हामीले ड्याम बनाएको भनेको ड्याममा पानी स्टोर गर्नको लागि हो। त्यसो हो भने यो फोर्सेसहरू चाहिँ कुन कुन किसिमको एक्ट हुन्छ भनेर ड्यामलाई एनालाइसिस गर्ने हो भने यो ड्याम बनाउनुको पर्पोज भनेको पानी स्टोर गर्नको लागि हो। पानी स्टोर गरिसकेपछि अभियसली यो पानीले यो ड्याममा एक्सटर्नल फोर्स दिन्छ। मैले ड्यामलाई यो डिरेक्सनबाट हेरेँ भने, मैले यस्तो किसिमको देख्छु। यसको मिनिङ पर्पेन्डिकुलर टु बोर्ड चाहिँ लेन्थ यल छ। मैले अहिले 1 मिटर भनेर कन्सिडर गर्छु। खोलाको लेन्थ यल जति छ त्यसले मल्टिप्लाई गर्दै भइ नै हाल्यो। पछि डिजाइन गर्दाखेरि चाहिँ युनिट मिटर कन्सिडर गरेर मैले डिजाइन गर्छु। त्यसो हो भने हाइड्रोस्ट्याटिक प्रेसर फोर्स कति आउँछ भनेर हामीले फ्लुइड मेकानिक्समा धेरै किसिमका प्रोसेसहरूबाट हाइड्रोस्ट्याटिक फोर्स निकालेका छौँ। पहिलो मेथड भनेको फोर्स भनेको गामा एएक्स बार गरे पनि हुन्छ। अर्को मेथड भनेको इलिमेन्टल एरिया लिने, त्यसमा आउने फोर्सलाई यो सर्फेसभरि इन्टिग्रेट गरिदिनु भयो भने पनि फोर्स आउँछ। सबैभन्दा राम्रो मेथड भनेको प्रेसर इन्टेन्सिटी डिस्ट्रिब्युसन डायग्राम बनाउने, त्यसको एरिया निकाल्ने, त्यसको एरिया भनेकै प्रेसर फोर्स हो। प्रेसर इन्टेन्सिटी कसरी डिस्ट्रिब्युट भएको छ भनेर हेरेँ भने यच हाइट बढ्दै जाँदाखेरि प्रेसर इन्टेन्सिटीको भ्यालु नि बढ्दै जान्छ। म H1 height पुग्दाखेरि गामा WH1 बराबरको प्रेसर इन्टेन्सिटी बटममा भेटेँ, यहाँ 0 भेटेँ भने अब यसको मैले एरिया निकाल्दाखेरि एरिया भन्यो भने हाफ बेस इन्टु हाइट, बेसमा गामा WH1 बराबरको प्रेसर इन्टेन्सिटी छ, त्यसलाई हाइट H1ले मल्टिप्लाई गरिदियो भने फोर्स आइ नै हाल्छ। अब मैले भर्टिकल प्रोजेक्टेड एरिया लिएँ भने त्यसमा आउने फोर्स भनेको होरिजेन्टल्ली आउँछ। त्यो होरिजेन्टल फोर्स मैले निकालेर हेरेँ, यो चाहिँ यस्तो किसिमको आउँछ। यो इन्क्लाइन्ड सर्फेस छ भने यो इन्क्लाइन्ड सर्फेसमा प्रेसर फोर्स नर्मल्ली आउँछ। यो नर्मल फोर्सलाई मैले होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा डिभाइड गर्छु। होरिजेन्टल फोर्स यसरी निकाल्छु। भर्टिकल फोर्स भनेको यो सर्फेसले कति पानी बोकेर बसेको छ त्यसबाट चाहिँ भर्टिकल फोर्स निकाल्न सकिन्छ। भर्टिकल फोर्स निकाल्ने भनेको पानी कति भोल्युमको बोक्यो, भी भोल्युमको बोक्यो होला, यसलाई मैले गामा डब्लुले मल्टिप्लाई गरिदिएँ भने, किनभने पानी बोकेको हो, त्यो गरिदिनु भयो भने भर्टिकल फोर्स आउँछ, त्यो वेटको रूपमा आउँछ। यो भोल्युम निकाल्ने कसरी? यो भोल्युम चाहिँ यो ट्र्यापिजोइडल सेपको पानी बोकेर बस्यो, त्यही भएर ट्र्यापिजोइडलको एरिया इन्टु लेन्थ गर्ने। लेन्थ चाहिँ मैले पर्पेन्डिकुलर टु बोर्डलाई मैले युनिट मिटर मानेको छु। अब एरिया ए निकाल्ने कसरी भन्यो भने sum of parallel sides into यो हाइट गरिदिनु भयो भने एरिया आउँछ, त्यसलाई युनिट वेट युनिट मिटरले मल्टिप्लाई गर्दा भोल्युम आउँछ, भोल्युमलाई युनिट वेटले मल्टिप्लाई गरिदिएपछि भर्टिकल फोर्स आइ नै हाल्छ। यो मैले अप स्ट्रिममा निकालेँ। अब डाउन स्ट्रिममा पनि अघिकै तरिकाले horizontal force half gamma W H square गरेर निकाल्ने, भर्टिकल फोर्स निकाल्नलाई यो ट्रायङ्गलको एरिया इन्टु 1 गर्नुभयो भने भोल्युम आउँछ, त्यसलाई युनिट वेटले मल्टिप्लाई गरिदिनु भयो भने भर्टिकल फोर्स आइ नै हाल्छ। यो चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर फोर्स निकाल्ने। सेकेन्ड लार्जेस्ट एक्सटर्नल फोर्स भनेको चाहिँ यो पानी हामीले रोकेका छौँ भने पानी कुनै न कुनै माध्यमबाट बाहिर निस्किन खोज्छ। यसरी बाहिर निस्किने क्रममा यो पानीसँग रेसिजुअल हेड बाँकी रह्यो भने त्यो रेसिजुअल हेडले यो कन्क्रिटलाई माथितिर धकेल्न खोज्छ, धकेल्ने क्रममा यो कन्क्रिटमा क्र्याक आउन सक्छ। त्यही भएर मैले यो अपलिफ्ट फोर्स कति छ भनेर निकाल्नुपर्ने हुन्छ। अब अपलिफ्ट फोर्स कति आउँछ भनेर हेर्ने हो भने अपलिफ्ट फोर्स अहिले पनि रिसर्चमै छ, कति हेड आउँछ भन्ने कुरा चाहिँ युएसबिआरको रिकमेन्डेसन अनुसारले हामीले के मान्छौँ भने जति हेड अफ पानी तपाईँले ब्लक गरेर राख्नुभएको हो त्यति नै हेडको चाहिँ अपलिफ्ट फोर्स आउँछ अप स्ट्रिममा, त्यसै गरेर डाउन स्ट्रिममा भनेर हामीले अजम्सन गर्छौँ यो युएसबिआरको रिकमेन्डेसन अनुसारले। भनेपछि यति हेड आउँछ भने बिचमा चाहिँ लिनियरली भ्यारी हुन्छ भनेर हामीले मान्छौँ। अब यो अपलिफ्ट फोर्स बढी भयो भने यो वेट जसले स्टेबिलिटी दिएको थियो त्यो वेट रिड्युस हुन्छ, रिड्युस भयो भने यो चाहिँ अपलिफ्ट हुनसक्छ। त्यसलाई रोक्नको लागि चाहिँ हामीले यो ड्रेनेज ग्यालेरी प्रोभाइड गरेको हुन्छौँ। ड्रेनेज ग्यालेरी राखिदिनु भयो भने यो ठाउँमा पानी छिरेर प्रेसर रिलिज हुन्छ। प्रेसर रिलिज भयो भने यो जुन हेड थियो यो हेड चाहिँ पहिलाको भन्दा घटेर आउँछ। पहिलाको भन्दा घट्यो भने अबको डायग्राम चाहिँ यसरी जाने भयो।
यति पार्ट चाहिँ नि अपलिफ्टको घट्यो। अब बाँकी रहेको रिमेनिङ पोर्सनबाट मात्रै अपलिफ्ट आउँछ। मैले यो पोर्सनबाट हेरेँ भने U1 बराबरको अपलिफ्ट आउला, यो पोर्सनबाट हेरेँ भने U2 बराबरको अपलिफ्ट आउला। अब अपलिफ्ट निकाल्नको लागि मैले यसलाई गामा डब्लुले मल्टिप्लाई गरिदिएँ भने यो प्रेसर इन्टेन्सिटी डिस्ट्रिब्युसन डायग्राममा परिणत हुन्छ। प्रेसर डिस्ट्रिब्युसन डायग्रामको एरिया निकाल्यो भने अपलिफ्ट फोर्स आउँछ। अपलिफ्ट फोर्स निकाल्नलाई ड्रेनेजमा भएको मलाई यो अर्डिनेट चाहिन्छ। यो अर्डिनेटको भ्यालु कति हो भन्यो भने अर्डिनेटको भ्यालु यही युएसबिआरले कति भनेको छ, जेडडी बराबर यताको डाउनस्ट्रिमको pressure intensity plus 1/3 of हिलको प्रेसर माइनस टोको प्रेसर गरिदिनु भयो भने ड्रेनेज ग्यालेरीमा हुने अर्डिनेट आउँछ। यदि यो अर्डिनेटको भ्यालु आयो भने मैले यसबाट half sum of parallel sides into height गरिदिएँ भने यसको एरिया आउँछ। प्रेसर डिस्ट्रिब्युसन एरियाको डायग्रामको एरिया निकाल्नु भयो भने यो अपलिफ्ट फोर्स U1 आउँछ। त्यसै गरेर यो डायग्रामबाट अपलिफ्ट निकाल्नु भयो भने U2 force आइ नै हाल्छ। भनेपछि यसरी हामीले अपथ्रस्ट फोर्स पनि क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ सेकेन्ड लार्जेस्ट एक्सटर्नल फोर्सको रूपमा लिन्छौँ, किनभने स्टेबिलिटी दिएको वेटलाई यसले रिड्युस गर्छ। खोलाले सँगसँगै पानी मात्रै होइन, त्यसले सेडिमेन्टहरू पनि बोकेर ल्याएको हुन्छ। यदि यो सेडिमेन्ट चाहिँ यहाँ डिपोजिट हुँदै गयो भने, सेडिमेन्टहरू यहाँ डिपोजिट हुँदै गयो भने हामीले चाहिँ यहाँनिर डिपोजिट भएको सेडिमेन्टबाट यसले दिने एक्सटर्नल फोर्स पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँ डिपोजिट भएको सेडिमेन्टले कति फोर्स दिन्छ भनेर हामीले निकाल्नुपर्ने हुन्छ। यसले पनि होरिजेन्टल फोर्स पनि दिन्छ, यसले भर्टिकल फोर्स पनि दिन्छ। मैले होरिजेन्टल फोर्स निकाल्नको लागि पानीले कति फोर्स दिन्थ्यो, पानीले हाफ गामा डब्लु एच square बराबरको हाइड्रोस्ट्याटिक प्रेसर फोर्स दिन्थ्यो। यति नै यो सिल्टले पनि एक्टिभ अर्थ प्रेसरको रूपमा यो सर्फेसमा फोर्स दिन्छ। फोर्स होरिजेन्टलमा पनि दिन्छ, भर्टिकलमा पनि दिन्छ। अब मेरो केसमा चाहिँ मेरो यो पानी होइन, सेडिमेन्ट भएको हुनाले हामीले गामाको ठाउँमा गामा सबमर्ज राख्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने वाटरको ठाउँमा गामा सिल्ट चाहिँ डुबेर बसेको छ, त्यही भएर गामा सिल्ट चाहिँ सबमर्ज राख्नु पर्यो र हाइट चाहिँ एचएस हाइटको डिपोजिट भएको छ भने यो एचएस हाइटमा डिपोजिट भएछ भने यो एचएसको होल स्क्वायर गर्नु पर्यो। पानीको हाइड्रोस्ट्याटिक फोर्सकै फर्मुला हो, तर गामा वाटरको ठाउँमा गामा सिल्ट सबमर्ज कन्डिसनमा राखेँ किनभने पानीमा डुबेर बसेको छ। यो गर्नुभयो भने होरिजेन्टल फोर्स ड्यु टु यो सिल्टको कारणले दिने होरिजेन्टल फोर्स आउँछ। भर्टिकल भन्यो भने यसको टेन्टेटिभ भोल्युम निकाल्ने, यो ट्रायङ्गुलर सेपमा डिपोजिट भएको छ भने त्यसकै भोल्युम निकाल्ने, त्यसलाई हामीले युनिट वेट अफ सिल्टले मल्टिप्लाई गरिदियौँ भने यसबाट आउने भर्टिकल फोर्स पनि आउँछ। यो चाहिँ सिल्टको कारणले आएको भयो। हामीले यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ एक्टिभ अर्थ प्रेसर कोफिसियन्टले मल्टिप्लाई गरिदिनुपर्छ, किनभने पानी डिपोजिट भएको होइन, सिल्ट डिपोजिट भएको हो। पानीले दिने जति प्रेसर चाहिँ सिल्टले दिन सक्दैन, किनभने इन्टर्नल फ्रिक्सन हुन्छ सोइलमा, त्यसले चाहिँ पानीले दिने बराबरको फोर्स चाहिँ दिन सक्दैन। त्यो कति दिन्छ भन्यो भने केको भ्यालुमा डिपेन्ड गर्छ। 1 minus sine phi by 1 plus sine phi भन्ने active earth pressure coefficient soil मेकानिक्समा निकाल्नु नै भएको छ। फाइ भनेको इन्टर्नल फ्रिक्सन हो, यसको कारणले पानी जस्तो इजिली मुभ हुँदैन, यसले चाहिँ एक्टिभ अर्थ प्रेसरको रूपमा यसमा यो सर्फेसमा फोर्स दिन्छ। यो चाहिँ सिल्टको कारणले आएको फोर्स भयो। तपाईँहरूले यो क्यालकुलेसन हेर्नुभयो भने यहाँ हामीले हाइड्रोस्ट्याटिक फोर्सको क्यालकुलेसन राखेको छौँ र सिल्ट प्रेसरको क्यालकुलेसन पनि राखेको छौँ। यसमा हामीले फोर्स निकाल्ने मात्रै होइन, फोर्स कहाँनिर एक्ट गर्छ भनेर पनि निकाल्नु जरुरी हुन्छ। फोर्स कहाँ एक्ट गर्छ भन्यो भने यो हाइड्रोस्ट्याटिक प्रेसर डिस्ट्रिब्युसन डायग्रामको 1/3, यो बटमबाट 1/3मा होरिजेन्टल फोर्स एक्ट हुन्छ। यो किन मैले निकालेको भने टोको अबाउटबाट यो फोर्सले रोटेट पनि गर्न खोज्छ, यसले धकालेर स्लाइडिङ मात्रै गराउने टेन्डेन्सी राख्दैन, यो फोर्सले अबाउट टो रोटेसन पनि गर्न सक्छ। त्यही भएर मैले मोमेन्ट निकाल्नको लागि लिभर आर्म पनि निकाल्नुपर्ने हुन्छ।
ड्याममा फोर्सेसहरू निकालिसके पछाडि त्यो फोर्सको लोकेसन पनि हामीले निकाल्नुपर्छ, किनभने जस्तै यो होरिजेन्टल फोर्सले यो कन्क्रिट ग्राभिटी ड्यामलाई स्लाइड गर्न सक्छ भने होरिजेन्टल फोर्सले सर्टेन पोइन्टबाट यो यसलाई ओभरटर्न पनि गर्न सक्छ। त्यही भएर मैले लिभर आर्म पनि निकाल्नुपर्ने हुन्छ मोमेन्ट क्यालकुलेसनको लागि। हाइड्रोस्ट्याटिक प्रेसर फोर्स भनेको यसको सिजीमा लाग्छ, त्यो भनेको 1/3 अफ यो हाइट लिने, त्यो चाहिँ बेसबाट लिने। त्यो गर्नुभयो भने फोर्स इन्टु लिभर आर्म गरिदिनु भयो भने यो ओभरटर्निङ मोमेन्ट आउँछ। त्यस्तै गरेर अपलिफ्ट फोर्सले पनि अबाउट टु रोटेट गर्न खोज्छ, तर मलाई यो अपलिफ्ट फोर्सको लोकेसन चाहियो भने लोकेसन निकाल्नको लागि ट्र्यापिजोइडलको लागि हामीले स्ट्रेङ्थ अफ मेटेरियलमा पनि पढेको छौँ। यो टी हाइट हो भने टी डिभाइडेड बाई 3 गर्ने, सम अफ प्यारलेल साइड्स यो H1 बराबरकै लाग्छ भनेको छ युएसबिआरले। यो जेडडी हामीले फाइन्ड आउट गऱ्यौँ भने H1 plus ZD भनेर डिनोमिनेटरमा लेखिदिने, न्युमेरेटरमा पनि त्यसै गरी H1 plus ZD निकाल्ने। र यो फोर्स कहाँबाट एक्ट गर्छ भन्नको लागि चाहिँ यदि मैले यो हिलबाट निकाल्ने हो भने यो पोइन्टलाई 1 दिने, यसलाई चाहिँ मैले जेडडीलाई प्रोपोर्सन चाहिँ नि 2 दिने। 1 दिएँ भने मेरो फोर्स चाहिँ यही H1 भन्ने पोइन्टबाट कति डिस्टेन्समा लाग्छ भनेर यहाँबाट आउँछ। तर मलाई चाहिने चाहिँ नि यो टोदेखिको यो डिस्टेन्स भयो भने यसले कति फोर्सले ओभरटर्न गर्न खोज्छ, मोमेन्टले ओभरटर्न गर्न खोज्छ भनेर आउँछ। त्यो भएर यो डिस्टेन्स भन्यो भने टोटल क्यू छ भने यो आएको डिस्टेन्सलाई घटाइदिनु भयो भने अनि लिभर आर्म आउँछ। यसरी चाहिँ मैले डिस्टेन्स पनि निकाल्न सक्छु। ट्र्यापिजोइडल फर्मको लोकेसन निकाल्ने यो एउटा फर्मुलाबाट पनि हामीले लोकेसन अफ अपलिफ्ट फोर्स चाहिँ निकाल्न सक्छौँ। अघि मैले क्यालकुलेसन गरेको फिगरहरू चाहिँ यो किसिमले आएको छ। जस्तै हाइड्रोस्ट्याटिक फोर्स हेर्नुहुन्छ भने हाइड्रोस्ट्याटिक फोर्सको म्याग्निच्युड भयो, त्यसको मोमेन्ट निकाल्नलाई लिभर आर्म 1/3 लाग्थ्यो। त्यस्तै गरेर टेल वाटर छ भने टेल वाटरको पनि त्यस्तै किसिमको फोर्स पनि आउँछ अनि मोमेन्ट पनि आउँछ। तल अपलिफ्ट कति आउँछ भन्यो भने त्यो अपलिफ्टको लागि चाहिँ फोर्स निकाल्ने तरिका भनेको प्रेसर इन्टेन्सिटी डायग्रामको वेटै निकाल्ने हो, गामा डब्लु इन्टु भी गर्दै भयो। कहाँ लाग्छ भन्यो भने त्यो ट्र्यापिजोइडलको फर्मुलाको आधारमा हामीले चाहिँ नि यो सबै क्यालकुलेट गर्न सक्छौँ। पनि फोर्सेसहरू कन्क्रिट ग्राभिटी ड्याममा आएको हुन्छ, त्यो फोर्सेसहरूलाई रेजिस्ट गर्ने भनेको यो कन्क्रिट ग्राभिटी ड्यामको वेटले नै हो। त्यो वेट भनेको यहाँ हेर्नुहुन्छ भने यो ट्रायङ्गल सेपमा छ, यो रेक्ट्याङ्गलमा छ, यो ट्रायङ्गल सेपमा छ। यसको भोल्युमहरू इन्डिभिजुअली निकाल्ने, यो के को मेटेरियलले बनेको हो, कन्क्रिटको बनेको हो, त्यसैले यसको युनिट वेटले मल्टिप्लाई गरिदिनु भयो भने टोटल फोर्स आइ नै हाल्छ। त्यो टोटल फोर्स भनेको यो वेट अफ ड्याम हो। इन्डिभिजुअल्ली फोर्सहरू त्यसको सिजीमा लाइ गर्छ। यो टोटल फोर्स जति जोड्नु भएको छ त्यो कहाँ लाइ गर्छ भन्यो भने हामीले यो स्ट्रेन्थ अफ मेटेरियलमा युज गर्ने फर्मुलाबाट पनि हामीले यसको टोटल वेटको लोकेसन पनि निकाल्न सक्छौँ।